विश्व विजयलाल श्रेष्ठ, म काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको इन्जिनियर। यो पुलको भन्दा म थोरै अलि उसको बारेमा, यो पुल बन्नको चाहिँ एउटा चाहिँ बारेमा बताउँछु। यो हाम्रो चाहिँ माइतीघरदेखि तिनकुने चाहिँ पहिला सडक चाहिँ हाम्रो काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले नै बनाएको हो। यो तिनकुनेभन्दा अगाडि चाहिँ भक्तपुर सूर्यविनायकसम्म चाहिँ जापानिज सहयोगमा, जापान सरकारको सहयोगमा हाम्रो चाहिँ सडक बनेको थियो। त्यसै सडक चाहिँ त्यो चौडा सडक बनेपछि त्यसैलाई पनि यो हाम्रो माइतीघरसँग बनाउनुपर्छ भनेर हामीले माइतीघर तिनकुने सडकलाई नै 8 लेनको सडक बनाएको छौँ। पछाडि देख्नुभयो होला तपाईँले, 4 लेन सडक हाम्रो मेन सडक छ र 2-2 लेन चाहिँ हाम्रो त्यहाँ साइडमा छ। र तर 8 लेनको सडक त बन्यो, तर बिचमा हाम्रो बागमती र यो के अरे यो धोबी खोलामा चाहिँ हाम्रो चाहिँ पुल चाहिँ साँघुरो पुल थियो। त्यसले गर्दाखेरि पुल सडक बनेर सडकले चाहिँ सहज जुन किसिमको चाहिँ यातायातको सहज होला भनेको त्यो चाहिँ यो पुलमा आएर चाहिँ नेक भइदियो र चाहिँ यहाँ कन्जस्टेड भयो हुनाले यो पुललाई पनि चाहिँ हामी सडक जति नै चौडा बनाउनुपर्छ भन्ने उद्देश्य लिएर हामीले हाम्रो यो IS आयोजनाले नै यो काठमाडौँ यो बागमती र चाहिँ यो धोबी खोलामा चाहिँ दुईवटा पुल निर्माण गरेको छ। त्यसमध्ये यो धोबी खोलाको पुलमा चाहिँ अहिले तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, त्यो धोबी खोलाको पुल हो। अब यो पुलको चाहिँ यो कस्तो हो भने यो पुल त साधारणतया हामीले चाहिँ पुलहरू बनाउँदाखेरि हामी आरसिसी जनरल चाहिँ यसभन्दा अगाडि 5-7 वर्ष अगाडिसम्म हाम्रो चाहिँ सडक विभागले बनाउँदा नि सब जनरल आरसिसी पुलहरू बनाउँथ्यो। त्यो आरसिसी पुल भनेको चाहिँ हामी 25 मिटरको 20-25 मिटरको स्पानमा पिलरहरू राखेर हामी चाहिँ ट्याक ट्याक आरसिसी गर्थ्यौँ, बनाउँथ्यौँ, त्यो गर्थ्यौँ। तर अब चाहिँ के भने बदलिँदो चाहिँ यो इन्जिनियरिङ चाहिँ को टेक्नोलोजीहरू पनि बदलिँदै गएको र चाहिँ यो सहरी सडक चाहिँ अझ यो राजधानी भनौँ यसमा चाहिँ अलिकति पुलहरूलाई अलिकति यो ब्युटिफिकेसनको दृष्टिकोणले पनि चाहिँ आवश्यक पर्छ। यो जनरल नर्मल पुलहरू मात्रै बनाएर भएन भन्ने किसिमले चाहिँ यसलाई चाहिँ हामीले अलिकति विशेष ढङ्गबाट चाहिँ डिजाइन गर्ने चाहिँ सोच बनाएर यो पुल बनाएको हो। र यो पुल चाहिँ अलिकति चाहिँ हाम्रो इन्जिनियरिङको दृष्टिकोणले पनि र चाहिँ एउटा ब्युटिफिकेसनको दृष्टिकोणले पनि यो चाहिँ अरू साधारण पुलभन्दा फरक छ। भने यसमा चाहिँ 3-4 किसिमका चाहिँ इन्जिनियरिङ प्रविधिहरू हामीले चाहिँ एडप्ट गरेका छौँ।
ओके।
त्यो जनरल कङ्क्रिट त भइहाल्यो आरसिसी, त्यसमध्ये हामीले यसलाई प्रिस्ट्रेस पनि जोडेको छौँ र चाहिँ यसमा थप आर्च, अहिले आर्च ढलान भइरहेको छ, ब्याकग्राउन्डमा देख्नु भएको छ, यो आर्च हो।
अँ।
प्लस हाम्रो चाहिँ यो आर्च र चाहिँ यो हाम्रो यो गर्डरको बिचमा चाहिँ हामी चाहिँ एउटा चाहिँ केबल स्टिल पनि हाल्छौँ र जसले चाहिँ केबलले ट्विनिङ गरेर चाहिँ यसलाई चाहिँ हाम्रो आर्चसम्म चाहिँ लोड ट्रान्सफर गर्छ गर्डरबाट। र त्यसले गर्दा यसको नाम चाहिँ हामीले नेटवर्क आर्च ब्रिज राखेको छ। नेटवर्क भनेको हाम्रो चाहिँ जुन केबल ट्युनिङ चाहिँ साइडमा भएको चाहिँ केबल चाहिँ हाम्रो नेटवर्कको रूपमा चाहिँ क्रस हुने भएनाले त्यसको नाम नेटवर्क राखियो र आर्च भन्नाले नेटवर्क आर्च भन्ने राखियो। र मैले अघि नै भने यसमा 3-4 किसिमका इन्जिनियरिङ प्रविधि संयुक्त रूपमा चाहिँ एडप्ट गरेका छौँ। यो पुलको चाहिँ हाम्रो चाहिँ ठेक्का चाहिँ एउटै हो, तर हाम्रो दुईवटा पुल बन्छ। हामी अहिले हेरी बसिरहेका छौँ त्यो एउटा पुल हो, प्लस हामी चाहिँ अहिले चलिरहेको गाडी चलिरहेको पुलभन्दा माथि पनि सेम यही चाहिँ डिजाइनको पुल अर्को बन्छ। यो सेम एउटै ठेक्काबाट हामीले एकैचोटि दुईवटा पुलको ठेक्का गरेको हो र चाहिँ यही डिजाइनको हुन्छ। बागमतीमा पनि सेम यही डिजाइन यही हो, खालि फरक चाहिँ त्यसमा चाहिँ अलिकति लम्बाइ बढी छ, यो अलिक छोटो लम्बाइको, तर डिजाइन चाहिँ सेम यही हो बागमतीमा पनि। यो पुल चाहिँ त सुरुमा त हामी यही गएको आर्थिक वर्षमै सक्ने हाम्रो लक्ष्य हो। कुनै किसिमको चाहिँ समस्याहरू नभएदेखि चाहिँ हामी चाहिँ सक्ने भनेर हामीले सुरुमा डिजाइन गर्दाखेरि त्यसरी नै गरेका थियौँ। अब यसमा समस्याहरू धेरै किसिमका समस्याहरू आए र यो जुन किसिमले फरक डिजाइन चाहिँ हामीले चाहिँ एडेप्टेसन गऱ्यौँ, त्यस्तै किसिमले यो टेन्डरमा हामीले चाहिँ गर्दा पनि अलिकति फरकै प्रकारले चाहिँ हामी गयौँ। यसमा साधारणतः हाम्रो चाहिँ टेन्डरिङमा चाहिँ हामी चाहिँ के गर्थ्यौँ भने हाम्रो विभागीयले चाहिँ सर्वे गर्थ्यो र चाहिँ हामी चाहिँ त्यसको इस्टिमेसन गरेर टेन्डर गर्थ्यौँ भने यसमा चाहिँ अहिले जनरल हामीले मोडेल चाहिँ प्रिस्क्राइब गरिदियौँ कन्ट्र्याक्टरलाई र त्यो डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्ट अन्तर्गत डिजाइन पनि कन्ट्र्याक्टरले नै गरेर चाहिँ हामीले डिजाइन एक्सेप्ट गरेपछि बनाउने गरेर हामीले डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्ट हो। र हाम्रो लक्ष्य थियो सुरुमा चाहिँ 6 महिनाभित्र डिजाइन सकिने र 2.5 वर्षभित्र पुल निर्माण गर्ने गरेर 3 वर्षको हामीले म्याद दिएका थियौँ। तर हाम्रो डिजाइनमा यो चाहिँ नयाँ किसिम तपाईँलाई थाहा छ, त्यो यो नयाँ किसिमको ब्रिज हो र पहिलोपल्ट चाहिँ यहाँ निर्माण हुँदै गर्दाको हुनाले हामीले चाहिँ यसलाई चाहिँ के गर्यौँ भने अलिकति हाम्रो डिजाइन त हामीले यहाँ गऱ्यौँ, तर यो एक्सपिरियन्स अलिकति यस्तो किसिमको पुलहरू नबनिरहेको हुनाले अलिकति एक्सपिरियन्स इन्जिनियरहरूबाट चाहिँ यसलाई चाहिँ अलिकति यो डिजाइनहरू चेक गर्ने भनेर चाहिँ हामी चाहिँ यसलाई चाहिँ हामीले बाहिर थर्ड पार्टीबाट चाहिँ हामीले चाहिँ डिजाइन चेक गर्न लाग्यौँ। त्यसो गर्दाखेरि के भइदियो भने डिजाइनहरू चाहिँ अलिकति अब कन्ट्र्याक्टरलाई पनि डिजाइन गर्न लाग्नाले कन्ट्र्याक्टरले अब 2-3 किसिमका चाहिँ मोडलहरू उसले परे, त्यसमा अलिकति राम्रो ब्युटीको दृष्टिकोणले र अलिकति थोरै इकोनोमाइज पनि अब कन्ट्र्याक्टरले गरेपछि खोज्नु गयो उसले। त्यसले गर्दा 3-4वटा डिजाइनहरूलाई चाहिँ ट्याली गर्ने उ गर्ने गरेर त्यसलाई गर्दाखेरि र चाहिँ यो नयाँ भएको हुनाले पनि अलिकति डिजाइन चाहिँ फाइनलाइज गर्न पनि टाइम लाग्यो, झन्डै 1.5 वर्ष हामीलाई डिजाइनमै गयो।
यो चाहिँ कहिले सकिन्छ? यो चाहिँ कहिले सकिन्छ?
है। त्यसले गर्दा एक वर्ष त हाम्रो पिरियड बनाउने पिरियडै त्यसले लस गरिदियो।
जब हामी फिल्डमा आयौँ नि, फिल्डमा आएपछि हामीले चाहिँ अलिक नसोचेको कुरा समस्याहरू पनि आइदियो फिल्डमा पनि। जस्तै कि हाम्रो यो बागमा धोबी खोला छ, धोबी खोलाको दुवैतिर कोरिडोरमा ढल रहेछ, त्यो ढल ठ्याक्कै हाम्रो फाउन्डेसन भएर गएको, त्यो ढल हटाउनु पऱ्यो, हाम्रो फाउन्डेसनलाई डिस्टर्बेन्स गरेर त्यो ढल हटाउनु पऱ्यो। प्लस यसमा चाहिँ क्रसिङमा चाहिँ हाम्रो ट्रङ्क लाइन, खानेपानीको ट्रङ्क लाइनहरू रहेछ, त्यो ट्रङ्क लाइनलाई हटाउनु पर्ने भयो र माथि चाहिँ विद्युतका लाइन त थिएनै थिए। त्यसले गर्दा विद्युत, खानेपानी र ढल यो तिनटै चिजलाई हटाउनलाई तिनवटा अन्य निकायसँग समन्वय गरेर गर्दा धन्य अर्को एक वर्ष चाहिँ हामीलाई त्यसले पनि हाम्रो टाइम लस गरिदियो। त्यसले गर्दाखेरि हाम्रो निर्माणको अवधिमा चाहिँ हामीलाई धेरै लस भयो हुनाले हामीले तोकिएको समयमा चाहिँ हामीले निर्माण सम्पन्न गर्न सकेनौँ। तर आउने एक वर्षभित्र हामी चाहिँ यो निर्माण कार्य, यो किनभने पहिलो पुलमा चाहिँ अलिकति एक्सपिरियन्सका कमी अब भयो, अब यो चाहिँ त हामीलाई के के बाधा अडचन पऱ्यो भने त हामीलाई त कन्ठै भयो अब, होइन। त्यसले गर्दा अर्को पुल चाहिँ धेरै छिटो निर्माण हुन्छ, आउने एक वर्षभित्र निर्माण सम्पन्न हुन्छ भन्ने हामी भन्छौँ। र यो पुलबाट चाहिँ हामी अहिले निर्माण भइरहेछ, यो दसैँ अगाडि नै यातायात छोड्न कोसिस गरिरहेछौँ अहिले बनिरहेको पुलबाट चाहिँ।